यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि मनोरञ्जन पनि।
फोन गर्ने अरे सीमा दिदीले।
को? मलाई?
दिनभरलाई पुग्ला? दिनभरलाई पुग्ला?
अब यता हनुमान, अब यो पहिले थियो, अब यहाँ पनि अब हामीलाई पनि जानकारी भएन है।
के छ भक्तजनहरू किन आएछन् यहाँ?
यहाँ चाहिँ पहिलादेखि परम्परादेखि नै धार्मिक मेला लाग्ने र माघ 1 गते विशेष गरी यहाँको पर्व मानिने हुनाले र उहाँहरू चाहिँ सन्तानको लागि यहाँ आएर वर मागेको खण्डमा, एउटा वर मागेको खण्डमा जुनसुकै पनि पुग्छ भन्ने आस्था विश्वास।
अनि जस्तो अब अरू तन्नेरी युवा युवतीहरू देखिन्छ नि,
अब उहाँहरू पनि अब होला नि कुनै एउटा चिज कुनै वर माग्दाखेरि पुग्छ आफूले चिताएको भन्ने कुरा विश्वास छ।
तपाईँको नाम?
मेरो राधा मटकैया, म व्यवस्थापक, मन्दिर विकास समितिको सदस्य र व्यवस्थापक।
यो तपाईँले टिका दिनु त। त्यस्तो अक्षताको टिका लाउनेहरूलाई जस्तो लागेको छ, रातो टिका लाउने। यस्तो यहाँ छ त। ल।
यति बेला हामी ठाकुर बाबा मन्दिर परिसरमा छौँ। बर्दियाको निकै नै चर्चित र प्रसिद्ध यो ठाकुर बाबा मन्दिर परिसरमा आज माघीको पर्वसँगै हिन्दू धर्मावलम्बीहरूले पूजाआजा गरिरहेका छन्। विशेष गरेर निसन्तान दम्पतिहरूले यहाँ आएर पूजाआजा गरे उनीहरूले सन्तान प्राप्ति गर्छन् भन्ने धार्मिक विश्वास यस ठाकुर बाबा मन्दिरमा रहेको छ। त्यसले गर्दाखेरि देशका विभिन्न भागमा र विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न जिल्लाहरूबाट यहाँ श्रद्धालु भक्तजनहरू बिहानैदेखि लाइन बसेर पूजाआजा गर्न व्यस्त छन्। यद्यपि माघी पर्वमा थारू समुदायहरूको विशेष पर्व र उनीहरूको नयाँ वर्ष पनि सँगै सुरु हुने भएको कारणले थारू समुदायका व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। मेला लागेको छ, थुप्रै श्रद्धालु भक्तजनहरू यो मन्दिर परिसरमा सँगै मेला हेर्न यहाँ उपस्थित हुँदाखेरि यो मन्दिर परिसर र विशेष गरी ठाकुर बाबा मन्दिर परिसरमा निकै नै चहल पहल बढेको छ।
थाहा छैन सर।
पूजा गर्नु भएको छैन है?
पूजा गर्नु मेरो सिर्जना भुसाल, घर यहीँ गुलरिया।
घर कहाँ पर्यो? अनि वहाँबाट यहाँ किन आउनु भएको खास?
हामी त यसो हेर्नुको लागि आयो अनि दर्शन गरौँ भनेर। हाम्रो त उता चिसापानी टिकापुर सबैतिर जान थालेको आज। अनि दर्शन
जस्तो यहाँ यो मन्दिरमा दर्शन गर्न किन आउनु भएको?
हामीहरू त अब यहाँ अब प्रचलित नै हो कि यहाँ ठाकुर बाबा मन्दिर भनेपछि हो पहिल्यैदेखि। अब आज सङ्क्रान्तिको दिन दर्शन गरौँ घुमौँ भनेर। मेरो।
धनी।
धनी के कहाँ हो घर?
ओली। कजना।
अलिक ठुलो स्वरले बोल्नुहोस् है, बाँके पऱ्यो होइन?
कजनापुर हो बाँके।
जस्तो तपाईँ अब यहाँ मैले हेर्दाखेरि अरू अरू जस्तो युवा युवतीहरू पनि यहाँ पूजा गर्न आएको देखेँ। हजुरलाई अलिक वृद्ध अवस्थाको छ, यहाँ आइराख्नु भएको छ, किन आउनु भएको खास?
म छोरीहरू आएको हो, छोरीहरू आएको यहाँ मेला लाग्छ जाम त भनेर आएको, मेला भन्न आयो। हजुरको यहाँ हेरौँ त कस्तो छ, कहिल्यै नआएको, के छ कस्तो छ भनेर आया हौँ।
हर साल आउँछ माघी, माघी जान्छ आफ्नै सुरमा। हर साल आउँछ माघी, माघी जान्छ आफ्नै सुरमा। खुसियाली छ दाङमा, खुसियाली छ दाङमा, खुसियाली कञ्चनपुरमा। साल आउँछ माघी। हल्लो फाले थन्काएको फुर्सदिलो बेला, के बुढा के तन्नेरी सब एकै ठाउँ भेला। हल्लो फाले थन्काएको फुर्सदिलो बेला, के बुढा के तन्नेरी सब एकै ठाउँ भेला। वर्ष दिनको पसिनालाई आज सुकाएर, मिठो खाने राम्रो लाउने रहर फुकाएर।
यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि, मनोरञ्जन पनि।